जब विद्यार्थीले कुनै कुराको मिस्टेक गर्छ, क्लासमा पढ्ने क्रममा, सिक्ने क्रममा गल्ती गर्छ, त्यो बेलामा शिक्षकले कक्षा कोठामा विद्यार्थीलाई तैँले यति पनि जान्दैनस्, तँलाई यति पनि थाहा छैन भनेर जब प्रश्न प्रतिप्रश्न गरेर उसको कमजोरीमा चाहिँ हाइलाइट गरिदिन्छ, त्यो बेलामा विद्यार्थीमा यस्तो नकारात्मक असर पर्छ कि उसले आफूलाई म साँच्चीकै नसक्ने, नजान्ने, नबुझ्ने यस्तो किसिमले उसले बुझ्न थाल्छ। यो चाहिँ हामीहरूले कम्प्लिटली स्टप गर्नुपर्छ क्लासरुममा। एउटा कुरा के हो भने यदि विद्यार्थीले कुनै कुरा जानेन, गल्ती गर्यो भने टिचरले बुझ्ने के हो भने यो टाइम जुन बखतमा विद्यार्थीले मिस्टेक गरेको छ, यो चाहिँ एजुकेसनको राइट इन्भेस्टमेन्ट हो, थिङ्किङ विद्यार्थीमा इन्भेस्ट गर्ने टाइम हो भनेर यसरी बुझ्नु पर्यो। जस्तो कुनै विद्यार्थी आफ्नो कक्षाको तहमा छैन, अरू विद्यार्थीभन्दा कमजोर छ, शिक्षकले बारम्बार भन्नुभएको छ, सहयोग पनि गर्नुभएको छ, तर विद्यार्थीले त्यो कुरा बुझेको छैन। अब विद्यार्थीले त्यो कुरा बुझेको छैन अनि शिक्षक जानुहुन्छ, दुई फेर तिन फेर भन्नुभयो अनि चौथो फेर अझै बुझिनस् तैँले भनेर यसरी जुन किसिमको रुडनेस, जुन किसिमको कडा व्यवहार गरिन्छ, यो व्यवहारले फेरि विद्यार्थीले आफूले नबुझेको बखतमा टिचरलाई सोध्दैन। उसले के फिल गर्छ भने मलाई चाहिँ रिडिक्युल्ड गरिएको छ भनेर उसले इन्टरनली बुझ्छ र ऊ साइलेन्ट बस्दिन्छ, ऊ बोल्दैन। अब यसो गर्ने बित्तिकै त्यो विद्यार्थीको जुन सिकाइको क्रम हो त्यही भङ्ग हुन्छ अनि उसले थिङ्किङ गर्नुपर्ने कुरा त परै जाओस्, उसले आफूले नबुझेको कुरालाई पनि क्लारिफाई गर्दैन। अर्को लेसनमा पनि उसको यही श्रृङ्खला कायम भइरहेको छ र सधैँभरि त्यो बच्चा चाहिँ पछाडि परिरहेको छ, त्यो स्टुडेन्ट पछाडि परिरहेको छ। त्यसैले शिक्षकहरूले के बुझ्नु पर्यो भने यदि विद्यार्थीले गल्ती गरेको छ भने त्यसलाई एउटा डाटा पोइन्टको रूपमा लिने। डाटा पोइन्ट भन्नाले ठिक छ, उसलाई यो कन्सेप्टमा क्ल्यारिटी रहेन रहेछ, अब मैले यो चिज क्लियर गर्नुको लागि के गर्न सक्छु त भनेर चाहिँ शिक्षकले सोच्ने हो र त्यहाँ चाहिँ उसले तरिका लगाउने हो, त्यहाँ स्ट्राटेजी लगाउने हो। अनि पो स्टुडेन्टले ए मैले नबुझेको कुरा यस्तो रहेछ, अब मैले बुझेँ भनेर उसले त्यो डिफ्रेन्स ल्याउँछ। र गल्ती गर्नु भनेको सिकाइको क्रममा हुने एकदमै नैसर्गिक अवस्था हो, यो जसको पनि हुन्छ। सम्झौँ न, साइकल चलाउन खोज्दाखेरि कतिपल्ट साइकलबाट लडिन्छ। त्यस्तै कक्षामा म्याथ पढ्नु पर्ला, साइन्स होला, ल्याङ्ग्वेजको स्टडी होला, उनीहरूले गल्ती गर्छन्, स्पेलिङ गल्ती गर्लान्, कन्सेप्ट गल्ती गर्लान्, छिटो छिटो लेख्दाखेरि कतैपट्टि इरर होला, त्यही चाहिँ श्रृङ्खला तलसम्म कायम होला। यस्ता गल्तीहरू भनेको चाहिँ यी गल्तीहरू मेकानिकल गल्तीहरू हुन्छन् र यस्ता गल्तीहरूलाई टिचरले हाइलाइट गरेर विद्यार्थीलाई सिक्ने मोटिभेसन जुन छ त्यो सिक्ने मोटिभेसनमा विद्यार्थीलाई कहिल्यै पनि इन्हिबिट गर्नु हुँदैन, डिमोटिभेट गर्नु हुँदैन।